यसपालि तिजमा एउटा टिकटक बनाउने, आफ्नो त घरको बुढाको काखी गनाउने, आफ्नो बुढाको घरको काखी गनाउने। कति राम्री म यसपालिको तिजमा।
चैट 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 तेरो चैट। तँलाई घर खाना पकाउनु पर्छ थाहा छैन, मेरो अफिस पनि थाहा छैन, त यहाँ नाचेर बस्ने। कति बज्यो अहिले? तेरो चैट अझ टिकटक बनाउने, तेरो टिकटक, तेरो टिकटक। तँलाई खाना पकाएर तँलाई याद छैन? टिकटक भएपछि घरको समयको मतलब छैन, खानाको मतलब छैन।
यत्रो घाँस काटिन, टिकटक बनाउनु परेन एउटा, के बिगारे त मैले?
ए टिकटक बनाउने समय हो यो? घाँस काट्ने समयमा घाँस काट्ने, टिकटक बनाउने समयमा टिकटक बनाउने, खाना बनाउने समयमा खाना बनाउने। तँलाई बुढो अफिस कसरी जाने थाहा छैन अहिलेसम्म, यत्र दिन त बुढो अफिस पुर्याउने, आज के भएको तेरो के थियो?
बरु आउनु न तपाईँको र मेरो पनि एउटा टिकटक बनाऊँ।
ए म चाहिँ अफिस जानु पर्दैन, शनिबार बनाउन टिकटक।
तिज आयो रम्म र झम्म, मेरो पोइ घर छैन पर्यो अचम्म। ए यही पो छ क्यारे।
तेरो के हो तेरो?
मैले त्यस्तो गीत गाएको के?
भोक लाग्यो, भोक, खाना खाएर अफिस जानु पर्यो
ऋण खाइदिएछ मैले तिम्रो, आफै पकाएर खान सक्दैनौ।
त के गर्न आएको भन्?
यहाँ घाँस काट्न यत्रो डोको घाँस काटे छैन त।
ए ऋण खानुपर्छ? हँ, फेरि दोहोऱ्याएर भन् त। तँलाई अफिस गएर जागिर खाएर महिना महिनामा खन खन तँलाई
काँडा पनि बिजे, यिनको ऋण खाइदिया रहेछ। मैले त्यति एक घाँस भात खाएर जान,
खाच, तैँले चाहिँ खाछेस्, तलब म तलब खल्तीमा हाल्न पाएको छैन, घरमा पिँढीबाट उठ्ने बित्तिकै खल्तीबाट खोज्ने चाहिँ तँ अझ ऋण खाएको छैनस् भन्छस्।
घाँस काट्न आए बेलामा पनि कुट्ने, कति कुटेर मार्न खोज्यौ र।
एउटा चिया खाने पैसा, चुरोट खाने पैसा पनि गोजीमा राख्न नदिकन लुट्ने तँ, तलब लिएकै दिन अहिले भात पकाएर खुवाएर पठाउनु त ऋण।
यसपालिको तिजमा बनारसे साडी लाउने हो, यो साडी त पोर्कै हो, अहिलेको तिजमा त बुढाले राम्रो साडी किनिदिन्छन्।
हे भगवान्,
आहा, छम्म छम्म भरिलै नाचे भरिलै।
होइन तेरो यो उडो कि क्या हो? यो उड्यो गयो क्या हो?
उड्यो स्वाल्ला उड्यो, नाच्नु के अनि अरूले अर्काका पोइ उडाएर हिँडे खान्, म नाचे के भयो त? न अर्को बोयफ्रेन्ड बनाएर हिँडेछु न के नाचे स्वाल्ला, आफ्नो नाच्ने त हो नि।
तिजको व्रतको दिन नाच्छन्, तिज आउन एक महिना अगाडिदेखि।
तिज लाग्यो अब है, असार लागेपछि त अब साउन भदौ आइहाल्यो तिज त। अब मलाई बरु
अब दरखाने ठाउँमा जाँड पनि खानु, बियर पनि खानु।
म जाँड साड खान्न, त्यो दुईटा साडी मात्र हो।
ए अनि साडी त छ त पोहोरकै छ, वर्षैपछि साडी किनेको छ, कतिवटा किन्ने हो र? अहिले अवश्य नकिन्ने हुन तँलाई। त्यो पनि पैसा तैँले लिएर ल्याएछस्, मेरो जागिरको पैसा तलब तैँले बुझेछस्, अनि के साडी साडी भनेर कराउनु पऱ्यो? यो घाँसको डोको भरेर खुरुक्क घर हिँड।
कति कराउन सकेको। तिज आयो रम्म र झम्म, मेरो पहिले बनारसे साडी किनिदिन्छन्, लाउँछु लरक लरक झम्म झम्म।
ए असारमा तँलाई आउँछ तिज, तिज भदौमा आउँछ, भदौमा।
जान्नु घर जान्नु,
कहाँ पहिला जान्छस् त?
घाँस काटे यत्रो घाँस बनाए, कति दुःख दिनु सकेको। उही घर बसेर एक घाँस भात खाएर अफिस जान सकिन्न, हात काटे छैन।
ए अफिस पनि मै जाने, पैसा पनि मै कमाएर ल्याउने, अनि भात नि मै कमाउने भए तेरो चाहिँ काम के? उठ, तेरो चाहिँ काम के भन्? तेरो चाहिँ काम के? तेरो काम के? तेरो चाहिँ काम भनिहाल,
केही न केही पहिला जान्छु म त, यस्तै गर्ने हो भने।
गइहाल आजै जा। तँलाई तिज आउने कहिले कहिले, अहिले न अहिलेदेखि नाच्न थालेपछि तँलाई नकुटेर कसलाई कुट्नु त?
मलाई त तिज आयो, तिज आयो, यसपालिको तिजमा म त पहिला जाने हो, हात उठाओ केटा हो, कसले मलाई लाने हो।
यसको उडेछ के अरे? फेरि भन् त, के अरे? के गीत गाइस् तैँले? फेरि बोल त। म त नाची पो हार्छु यहीसँग।
यसपालिको तिजमा म पहिला जाने हो, हात उठाओ केटा हो, मलाई
लान्छ त जस्ता यो चाहिँ भैँसीलाई कसले लाने अब?
म त तिमीलाई छोडेर जान्छु।
अब भात खुवाउनु पर्ने ठाउँमा कुँडो बनाएर खुवाउनु पर्ने ज्यान छ तेरो पेट भइसक्यो। अब तँलाई कसले लानु? मलाई त यहाँ वाक्क भइसक्यो, अरू कसले लान्छ तँलाई?
घाँस बोक, घाँसको भारी काट्न त काटे त, घर घर भात पकाइदिने भने होइन?
गाउँछस् गीत। ए अब हुँदा हुँदा टाउकोमा टेकिसकेस् तैँले। घाँस पनि बोकेर मैले जानुपर्ने, अब बारी बारीमा खोज्न आउनु पर्ने।
कति रिन्छ मलाई, कति हाई सुख भएको थियो। घाँस पनि काटे, के अरे एउटा टिकटक पनि बनाए, कति राम्रो।
अब यसरी गीत गाएर मलाई नि यहाँ नचार राख, अनि अर्को महिना मुठो लिएर गोजीमा हालिदिस् अनि तलब लिलिस्।
किन आएको थियौ त? जाऊ के अफिस?
र अब जुरुक्क उठेर खुरुक्क भारी बोकेर खाना बनाएर खुवाएर मलाई अफिस पठाउने, अरू कुरो थाहा छैन मलाई।
आहा, हामी तिजको दिन तिम्रो लागि कति व्रत बस्छौँ, भोकै केही पनि नखाइकन। तिमी एक दिन भोकै अफिस जान सक्दैनौ?
ओहो,
कुरा सुन्दा पनि अचम्म लाग्छ यार।
अब राति 2 बजे 3 बजे उठेर गलागिलित्त हुने गरी उहाँ चाहिँ त्यो के अरे चाहिँ ल्वाङ हालेको, मरिच हालेको, नरिवल हालेको खिर मजाले ढाडिएपछि त अनि भोक लाग्यो पो खानु तिमीहरूले, के को व्रत बन्नु?
राति खाएर त्यत्रो दिनभरि त्यो जब यति खिर खाएर, त्यसो भए त आज भात खाएर भोलि मान्छेलाई किन भोक लाग्छ त? कुरा सुन्दा पनि के कुरा गरे हुन्?
ए त्यो पोहोर 10 जनालाई पकाएको चाहिँ त्यो डेक्चीको खिर त एक्लैले घिचेकी हेर्नुहोस्, के को यति खानु? 3 दिनलाई पुग्ने गरी खान्छस् खिर भेटाएपछि मिठो पाए त।
उठेर खाएको भए हुन्थ्यो नि तिमीले पनि। मेरो नाममा कहिले व्रत बसेछौ? तिम्रो नाममा म कति लाखौँचोटि व्रत बसेँ, यही कुट्नलाई व्रत बसे हो।
ओहो, हामी त कतिचोटि त खाँदै खाएको छैन अफिसमा, त्यो पनि व्रतै बसेकै हो।
खाछौ कि खाछौ?
अब आज भातै खान पाइएन कि, त्यो पनि व्रतै होला। कुरा गरेको छ कति भोक नलाए नखाएपछि व्रत बसेको हुन्छ तिमीहरूलाई। टाइन्न खिर खाने, मासु खाने, त्यसै भएर रक्सी वाइन पनि दन्काउने, अनि व्रत बस्या भन्ने।
अब त खाने हो। टन्न यहाँ जुका लाग्यो आमा, यस्तो घाँस काट्न आउनु परेछ मलाई। अरू उहाँ साडी लाएर सपिङ गर्न गएछन्, साडी किनिदिया भनेछन्, ऊ भनेछन्, त्यो भनेछन्।
खोइ को गएको छन्, को गएको छन् अहिलेदेखि?
कति कुट्न चाहिँ हात कति चम्किन्छ, चुमुक चुमुक गरेर यिनी हातले चाहिँ भात पकाएर खान चाहिँ चम्किन्न।
अहिले बेला भएको छ? ए अहिले त खेत रोप्न, धान खेत रोप्न जाने हो, धानको बिउ रोप्ने हो, हिलो खेल्ने हो, असारे गीत गाउने हो। अहिले तिजको गीत गाउने, साडी किन्ने, सपिङ गर्ने, दर खाने बेला हो यो। हँ,
तिजको खाजा मिठो भदौरे तामाले, नरै बस भन्थे मेरा मामाले। तिजमा नरै बस भान्जी लिन आउँछु भन्थे मामाले, नरै बसी बस भान्जी भन्थे मामाले।
बरु मामा घर गएर माइती गएर घिचे त मेरै जोगिन्थ्यो नि, अलिअलिले पुग्ने भए पो। पेट छ भैँसीको जात्रा, के हेर्नु अब?
जाऊ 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 जाऊ, घाँस लिएर आउँछु, जाऊ जाऊ। टिकटक पनि बनाउँछु, एउटा टिकटक बनाउनु परेन।
खुरुक्क बोकेर हिँड्छस् कि लौ लौ।
अनि सबैले तिज आखा तिज आखा भनेर सबैले नाचेर हालेका छन्, म चाहिँ घाँसै मात्र काट्नु।
तिज चाहिँ कहिले कहाँ आयो? तिज कहाँ आइपुग्यो? तिज त नेपालगञ्ज पनि आइपुगेको छैन, अहिले आउँछ तिज।
ओ अब त असार, अब असारको 15 साउन भने त रमझम आइसक्यो।
तेरो तिजको साडी चाइनामै छ, यो आउनु अझै 2 महिना लाग्छ, अनि बल्ल तिज आउँछ।
यसैले त साडी किन्ने है बुढा,
यही तालले किन्ने साडी, बुढोलाई भात पनि पकाएर नखुवाउने, बुढोलाई माया गर्न जानु पनि छैन, भात पकाएर खुवाउनु पनि छैन, आफू यहाँ अफिस जान्छ यतिखेर छ।
किन्ने हो।
अब आजको हाजिर गयल भइसक्यो, आजको पैसा यसै काटिन्छ, लाई साडी।
मलाई त मेरै बुढा राम्रा छन्, मलाई त मेरै बुढा हाय हाय राम्रा छन्। आहा, यसपालिको तिजमा बनारसे किनिदिन्छन्, यसपालिको तिजमा है बुढा
राम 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 राम, त त साँच्चीकै बौलाइछस्।
किनिदिनु।
पोहोर पोहोर त यस्तो त हरकत देखाउँदैन थिइस्, यसपालि के भयो? यो खुसीको क्या हो? गयो जस्तो। ल हिँड घाँस काटेको बरु तँलाई बरु आज म अफिस जान्न, पाटनतिर लैजान्छु तँलाई आज जचाउनलाई।
किन
अब भात पनि म पकाएर खान्छु, पकाउँछु, म नि खान्छु, तँलाई नि खुवाउँछु, भात आफै पकाउँछु।
पाटनमा सपिङ गर्छन् हो?
अब आज हो पाटन हस्पिटलमा गएर तँलाई सपिङ गर्नुपर्ने भयो।
ल ल ल, सपिङ साडी दुइटा।
ल बोक। साडी दुईवटा किनिदिन्छु, अनि पाटन हस्पिटल लिएर गएर त्यहाँको ठुल्ठुलो बनारसी साडीको साहुहरू देखाइदिन्छु तँलाई। हिँड्छौँ, सेता लुगा लाएर सेतो कोट लाएर आउँछु नि त्यहाँ।
ल बुढा हुन्छ, ल हिँड बुढा। अब कतिवटा साडी रे
ल यो कति चाहिँ त्यसले किन्छु, अब ब्लुज पनि किनिदिन्छु।
बुलोज नि? ल जाम,
ल हिँड्छौँ।
हिँड के। आऊ आमा, कति राम्रो मेरो बुढा है। आऊ साडी किनिदिने दुइटा।
पागल नि
ल ल ल आऊ।
गएछ, साँच्चीकै गएछ यसको।